साथीहरू, मैले त्यहाँको चाहिँ गमलालाई निकालेको छु, पुरै फोहोर छ। म चाहिँ अब यो झ्याल पनि सफा गर्छु। आज चाहिँ मैले यो झ्याल सफा गर्ने काम गर्छु, त्यही भएर मैले चाहिँ यहाँको गमला झिकेँ। यहाँ चाहिँ प्लेट छ, त्यसको हाँगाहरू चाहिँ अलिअलि मैले निकालेको छु। यसलाई पनि म पानीमा सार्छु। फुल चाहिँ यहाँ ल्याएर राखेको छु, यस्तो छ। यसलाई चाहिँ हल्का पखालिसकेँ। कति फोहोर माटो हेर्नु न झरेर। अनि यसलाई चाहिँ म अब अझै स्प्रे गरेर सफा गर्छु। त्यही नै हो आजको काम चाहिँ, यस्तै यस्तै छ साथीहरू। अब प्लान्ट रोपेर मात्र नहुने, अनि ल्याएर सफा बेला बेलामा गर्नुपर्छ होइन, नभए त फोहोर देखिन्छ नि त। त्यही भएर मैले चाहिँ यहाँ बाथरुममा ल्याएको छु नि त। यो स्प्रेले यसरी सफा गर्दा चाहिँ यसरी सफा गरिरहेको छु क्या। अनि यो गमलालाई एकछिन अब घाममा सुकाउनु पर्ला, बाहिर राख्दा पनि अब एकछिन सुक्छ नि त। अनि त्यस पछाडि चाहिँ म यो गमलामा पनि गेरु लगाउँछु। तर यो माटोको गमला भएकोले एकदमै फोहोर हुन्छ क्या साथीहरू। हेर्नु न, यसरी माटो झर्छ। यसलाई चाहिँ भयो भने चाहिँ एउटा ठुलो पट ल्याएर सार्नु र हाल्नुपर्नेछ यो गमलै सुद्धा। अब हेरौँ त्यो चाहिँ कहिले हुन्छ। अब त्यसै राख्छु भनेर मात्र पनि भएन, त्यो किन्नलाई त पैसा चाहियो होइन। त्यसकारण त्यो नहुन्जेल चाहिँ यसैलाई नै मर्मत गरेर राख्ने हो है साथीहरू। किचन पनि सफा गरिसकेको छुइनँ, किचन पनि सफा गर्छु। यो भुइँहरू पुस्न बाँकी नै छ। यो भाग चाहिँ पुस्दैछु साथीहरू, एकदमै फोहोर थियो नि त, त्यही भएर चाहिँ यसलाई चाहिँ पखालेर यहाँ राखेको छु। र यसमा चाहिँ गमलामा हल्का गेरु लगाउनु छ, त्यहाँबाट निकालेँ। त्यहाँ पनि मैले सफा गरिसकेको छु, तल सफा गर्न बाँकी नै छ, त्यति चाहिँ सफा गरेको छु। अनि यसलाई पनि मैले सफा गरेको छु। हेर्नु न, पानी धेर भएर सबै उता लत्र्यो, यस्तो भएको छ। म चाहिँ यसरी स्प्रेले सफा गर्छु क्या, देखाउँछु ल हजुरहरूलाई।
मैले चाहिँ यो गमलामा गेरु लाउँछु भनेको थिएँ, गेरु चाहिँ लगाइनँ। यसो सोचेँ क्या, गेरु लगाउँदा पनि त्यो माटो फेरि झर्न थालिहाल्छ 2-4 दिन, हप्ता दिन, 15 दिन पछाडि। अनि यो हैरान गरेर गेरु लगाएँ, फेरि धुलो उस्तै झर्न थाल्छ, बरु यत्तिकै राखिदिन्छु। अब बरु यसमा चाहिँ मल हाल्नु पर्यो भनेर चाहिँ अहिले मल राख्दैछु होइन। यसलाई चाहिँ अलिअलि यसरी कोट्याएर राखिदियो भने चाहिँ भित्रसम्म पुग्छ नि त जरातिर, त्यही भएर चाहिँ मल राखिदिँदैछु।
दुश्मन हेरेको भएर सबैलाई चाहिँ म माथि एउटा गमलामा राख्छु। यसबाट पलायो भने चाहिँ फेरि नयाँ बिरुवा आउँछ नि त, यसलाई माथि लिएर जाउँ है साथीहरू। फुल कस्तो ओइलाएछ हौ, यो फुल त ओइलाएछ, नलागेको छ। यसरी पनि कस्तो राम्रो भएको छ। यसमा हालिदिन्छु कि ल, पलायो भने यहीँबाट पलाउँछ, यहीँबाट सार्ने हो। अनि यो चाहिँ बेग्ला बेग्लै दुई कलरको पिङ्क छ। यो चाहिँ हल्का पिङ्क छ भने चाहिँ अलि अलिकता डार्क छ है पिङ्क। यो चाहिँ मैले आफैले बनाएको बिरुवाहरू हो। अब यो चाहिँ अरेन्ज कलरको फुल छ जस्तो छ, यो रानी भइहाल्यो। अनि यो गमलामा पनि मैले यसरी रोपेको थिएँ। यहाँ चाहिँ व्हाइट र यो मिक्स छ क्या, एउटा सेतो मात्रै पनि रोपेको थिएँ, त्यो चाहिँ मऱ्यो जस्तो छ। यो लिएर आएँ। यो चाहिँ हेर्नु न रेड कलरको हो नि त पत्ता। अरू टाइम चाहिँ यस्तो अलिकता पात पलाएको छ यतिखेर, अलिक राम्रो भयो यहाँ आएपछि चाहिँ। यहाँ चाहिँ मैले अर्को प्लान्ट पनि यहाँ रोपिदिएको छु।
स्नेक प्लान्ट सँगसँगै त्यही नै हो साथीहरू। मेरो यो चाहिँ फुल्न लाग्दैछ है, हेर्नु है, यसरी फुल्दो रहेछ क्या यो। यहाँ पनि छ, घोगा जस्तो भएर आएको छ। के हो तिम्रो नाम बहिनी परिचय पाऊ, हिमाल जस्तै चुखुरे छुपी। त्यहाँ पनि छ, यता यहाँ राखेको एउटा जान्छु, तल राख्छु। मैले चाहिँ दुईटा प्लान्टलाई यहाँ राखिसकेको छु होइन, यो लकी प्लान्टलाई। अब यो प्लान्ट चाहिँ मैले यहाँ राखेँ। माटोको गमलाको खराबी चाहिँ यहाँ हेर्ने साथीहरू, अघि त्यत्रो सफा गरेको सबै धुलो झरेर केही छैन ल हेर्नुहोस्। अब यसलाई फेरि पुछ्नु पर्यो। अनि एकदमै धेरै धुलो झर्छ गमलामा, माटोको गमलामा फुल त राम्रो नै हुन्छ, तर यसरी धुलो झरेर परेसान गर्छ। अब म चाहिँ यसलाई अर्को कुनै गमलाभित्र राख्छु भन्ने सोचिरहेको छु। अब हेरौँ कहिले हुन्छ, त्यही नै हो। तर राम्रो भएको छ क्या, पत्ता धोएर अहिले त राम्रो टलक्क भएको छ। माथिको काम सकिसकेको छु। सिबीहरू यसरी फलेको छ साथीहरू, टन्नै फलेको छ। टिप्नु छ, आज चाहिँ होइन भोलि टिप्छु। हजुरहरूलाई देखाउँछु ल यहाँ नि फलेको छ क्या मजाले। सरी, सिप्पी पनि सक्यो कि क्या हो त छ। अझै पनि बारीमा फर्सी छ, फर्सी पनि हेर्नु होला, हेर्नु है कत्रो फर्सी छ। फर्सी त यत्रो भइरहेछ ठुलो। यहाँ मुन्टा चाहिँ यता यता हिँड्न थालिसक्यो, यसलाई यता फर्काइदिनु पर्यो।
किन
हजुर दिदी, ल हाम्रो दिदी चाहिँ माथिबाट बिनाउ गर्दै हुनुहुन्छ।
हाल्नुहुन्छ हौ फोटो पनि? फोटै मात्रै लिन्छ,
यहाँ मेरो तरकारी करेसा बारी हाल्न आँटेको नि दिदी।
फर्सीको मुन्टा चाहिँ नखाइकन राख्दै रायोको साग फुलाएर।
फर्सीको मुन्टा त्यताको रायोको साग उखाल्यो नि, अब यति मात्रै हो, अब टिप्छु। चाहिँ करेला पनि मेरो बोट यत्रो भएको छ। पोहोर पराल त यहाँ करेला एकदमै धेरै फलेर मजाले हुन्थ्यो। हेर्ने उतातिर फुल छ, अनि उता ब्रह्मकमल पनि फुल्न लागेछ है, तल पनि तुलसातिरै फर्केर। ल हेर्नु है, यो भोलिसम्ममा चाहिँ फुल्छ होला ब्रह्मकमल, कि भरे नै फुल्छ कि थाहा छैन कि। यहाँ पनि छ, यो आज राति फुल्छ होला हौ यो त। हेर्नु है, यता कोपिला पनि लाग्दैछ, गोदावरी पनि फुल्दैछ। हेर्नु गोदावरी कस्तो राम्रो फुलेको छ, यहाँ पनि फुल्दैछ गोदावरी। सयपत्री पनि मैले रोपिदिएको छु। मैले बिरुवा किनेर चाहिँ केही रोपेको छुइनँ, यो घरकै हाँगाहरू सारिदिएको हो फुलको चाहिँ, त्यही नै हो। यहाँ चाहिँ बीको बोट पनि छ, यो एक बोट, यहाँ अर्को बोट, ल सबै थोक यहीँ छ है। आज मैले के के सफा गरेँ भन्ने कुरा हजुरहरूलाई देखाउँछु। सिँढी चढेर अब यो प्लान्ट मेरो बाहिर थियो, बाहिर चाहिँ एकदमै खै के भयो, राम्रो भएन कि जस्तो लागेर मैले यही भित्रै ल्याएर राखिदिएँ यसलाई पनि। यो स्नेक प्लान्टकै एक जात हो, यो अर्को जातको हो। यो यहाँ एउटा स्नेक प्लान्ट छ, यसको लागि प्लेट चाहिएको छ। यो चाहिँ कुन मनी प्लान्ट हो, चाइनिज मनी प्लान्ट कि के भन्छ है, यसलाई थाहा भएन। यो यत्रो भएको छ। अनि त्यसै गरेर यो प्लान्ट पनि यहाँ माथि राम्रै भएको छ, स्पाइडर प्लान्ट यस्तो छ। यहाँ आज चाहिँ मैले सफा गरेको यो है, मैले गमलामा चाहिँ कलर लगाइनँ, यस्तै लेउ नै छ, हेर्न सक्नुहुन्छ कपालहरू कति हो।
हेर्नु है, यो प्लान्ट चाहिँ सफा पारेर धोएको छु, धुलै धुलो थियो नि त। अनि कलर गरौँ कि गमलामा भन्ने लाग्यो होइन, अनि फेरि गरिनँ क्या। कलर गरे पनि यो माटोको गमलाबाट चाहिँ धुलो झरेको झरै गर्छ नि त। अब यसलाई चाहिँ म गमलै चेन्ज गर्छु, यही गमला सुद्धै कुनै भाँडामा हाल्ने व्यवस्था गर्छु, त्यही नै हो। अनि यो प्लान्ट भइहाल्यो। अब माथि जाउँ है, माथि त हजुरहरूले देख्नु नै भएको छ। अनि मैले त्यहाँनिर चाहिँ एउटा मनी प्लान्टलाई पनि राखिदिएको छु यहाँनिर। यस्तो भयो तल। ल, यो प्लान्टहरू त मैले सफा त्यति गरेको छुइनँ, अस्ति निकै हो, यो त देखाइरहेकै छु होइन। यो साइड त हजुरहरूलाई यस्तो छ। अनि एरिका पाम पनि सुक्न लागिरहेछ कुनै कुनै पात, के भएको हो यो, पानी धेरै भयो कि जस्तो लागेछ यसलाई। अनि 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 यही हो साथीहरू, त्यहाँनिर चाहिँ एउटा मनी प्लान्ट चेन्ज गरेर राखेको छु। स्पाइडर प्लान्टलाई त्यो टेबलमा राखेको छु, त्यो माथि थियो त्यसमा राखेको छु। यो त अस्ति नै राखेको हो, हजुरहरूलाई देखाइसकेको छु, त्यही नै हो।
यो दाल र हल्दीलाई माथि घाममा लगेर सुकाउँछु। तलको काम सबै सकिसकेको छ, अब माथि जाउँ है त।
चाहिँ यहाँ भाँडा धोएर सुकाएको छु स्टिलको, अलिकता हल्दी छ, यो दाल पनि सुकाएको एकछिन।
यो स्टिलको भाँडाहरूमा म चामल दालहरू खनाएर राख्ने गर्छु। अनि यो भाँडा चाहिँ खाली भएको थियो, त्यही भएर चाहिँ मैले सफा गरेँ। यसलाई पनि घाममा सुकाएको थिएँ। आज चाहिँ मेरो हस्पिटल जानुपर्ने पनि काम छ। मेरो श्रीमानको बाथ हल्का बढेको छ अनि यहाँ नेपालमा पनि एउटा बाथको डाक्टरलाई देखाउने भनेर चाहिँ हामी जान लाग्दैछौँ। बिरामी भएपछि जानै पर्यो साथीहरू। मेरो श्रीमानको चाहिँ बाथ अलि बढेको जस्तो भएको छ साथीहरू, त्यही भएर चाहिँ हामी डाक्टरकोमा देखाउन जान लाग्दैछौँ। उहाँले इन्डियाको डाक्टरको दबाईहरू खाइराख्नु भएको थियो अनि यहाँ नेपालमा पनि एउटा डाक्टरलाई देखाउने भनेर चाहिँ हामीले डाक्टर साकेत झालाई देखाउन लाग्दैछौँ। अहिले चाहिँ हामी हस्पिटल जाँदैछौँ साथीहरू। आज चाहिँ जेठ 15 गते, चैत 15 गते मेरो छोरीको हातको अपरेसन भएको थियो। चैत 15 गते पनि देशमा ठुलो आन्दोलन भएको थियो। राजतन्त्र ल्याउनको लागि चाहिँ आन्दोलन भएको थियो। तिनकुनेमा निकै ठुलो घटनाहरू भएको थियो, मान्छेको मृत्यु पनि भएको थियो। त्यो कुरा हजुरहरूले समाचार मार्फत थाहा पाउनु नै भयो। अनि मैले भ्लग पनि बनाएको थिएँ त्यो दिनको, यदि हेर्नु भएको छैन भने गएर त्यो दिनको पनि भ्लग हेर्नुहोला। त्यसै गरी आज जेठ 15 गते पनि हामीले हिँड्नु नै पर्ने भयो। आज चाहिँ मेरो श्रीमानलाई जचाउन हामी जाँदैछौँ। आज गणतन्त्र दिवस, गणतन्त्रलाई जोगाउनका लागि पनि आज आन्दोलनमा उत्रिनु भएको छ भने राजतन्त्रको लागि पनि आन्दोलनमा उत्रिनु भएको छ। जुनै तन्त्र आए पनि हामी जनतालाई चाहिँ सुख होस् भन्ने हाम्रो कामना हो, त्यही नै हो साथीहरू। आज चाहिँ बाटो पुरै खाली थियो साथीहरू। यो कोटेश्वरमा चाहिँ कति भिड हुन्थ्यो भन्ने कुरा हजुरहरूलाई थाहा नै छ होइन, काठमाडौँ बस्ने मान्छेलाई त थाहा हुन्छ नै। अनि एकदमै भिड हुने ठाउँ पनि आज चाहिँ खाली थियो। हामीलाई हिँड्न त सजिलो नै भयो, तर कतिजनालाई कति अप्ठ्यारो भयो होला, किनभने बस पनि त्यति चलेको थिएन, कम्ती कम्ती बस चलेको थियो, चल्न त चलेकै थियो। तर बाहिर चाहिँ हेर्नु न कस्तो राम्रो, यति आनन्दको मौसम। अनिखेर बाहिर चाहिँ यस्तो स्वच्छ देखिएको थियो नि, पानी परेर धुवाँ धुलो नभए जहिले तुवालो लागे जस्तो, त्यहीँबाट त्यहीँ नदेखिने जस्तो आँखा पोलेर हुन्छ क्या हिँड्दाखेरि। आज चाहिँ पुरै एकदम स्वच्छ ठाउँमा हिँडे जस्तो भइरहेको छ। अनि तपाईँहरूलाई पनि भिडियोमा तपाईँहरूले पनि देख्न सक्नुहुन्छ कति सफा छ आकाश, हेर्नु न कस्तो निलो सफा देखिएको छ। ठाउँ ठाउँमा चाहिँ पुलिसहरूको पुरै ग्रुप ग्रुप बनाएर चाहिँ बसेको देखियो बाटोमा चाहिँ, तर कतै जुलुस सुलुस केही पनि देखेनौँ हामीले, किनभने ठाउँ तोकिएको छ जुलुसको लागि। रिङ रोड साइडमा चाहिँ त्यति जुलुसहरू छैन, त्यही भएर हामीलाई चाहिँ जान सजिलो नै भएको छ। बिरामी भएपछि त उपचार गर्नु नै पर्छ साथीहरू। अनि यो बाथ रोग चाहिँ हेर्दा सुन्दा चाहिँ बाथ हो भन्ने लाग्छ होइन, अनि बाथै त हो भन्ने, किनभने पहिलेदेखि नै सुनिआएको हो नि त बुढाबुढी सबैलाई बाथ हुन्छ भनेर। तर यो बाथ चाहिँ एकदमै अप्ठ्यारो गाह्रो रोग रहेछ साथीहरू यो सुगर प्रेसर भन्दा पनि गाह्रो रहेछ क्या। न यसको नाप्ने कति बढ्यो भन्ने थाहा नै हुन्छ, जब शरीरमा त्यसले असर गर्न थाल्छ अनि मात्रै थाहा हुन्छ क्या अब बाथ बढेछ भनेर। अनि यसले एकैचोटि फोक्सोमा पनि हान्छ अनि मुटुमा पनि हान्छ। हेर्दा चाहिँ बाथ हो भन्ने सामान्य हिसाबमा लिन्छौँ, एकदमै डेन्जर हुने रहेछ। रोग भर्छ कसैलाई पनि नलागोस्, कुनै रोग पनि नलागोस् भन्छु म। तर अब अहिलेको खानपिन होइन, अनि हामी सबै किनेको खानेकुराहरू खानुपर्छ, त्यसमा कति विषादीहरू मिसाइएको हुन्छ। अब तरकारी दिने पछि किनेर ल्याएर खानुपर्छ, औषधि हालेको खानेकुराले नै हाम्रो स्वास्थ्य त्यति राम्रो हुँदैन। त्यही नै हो साथीहरू, अनि उपचार त गर्ने नै पर्यो। त्यही भएर चाहिँ अहिले जाँदैछौँ डाक्टरकोमा। आज चाहिँ मैले हजुरहरूलाई पुरै काठमाडौँ चाहिँ रिङ रोड घुमाएको घुमाइछु साथीहरू, म सँगसँगै घुमौँ है त। हेर्नु न कति स्वच्छ छ, घुम्न पनि आनन्द आउनेछ। तपाईँहरूलाई भिडियो हेर्न पनि रमाइलो लागिरहेको छ होला। कति सफा काठमाडौँ तपाईँहरूलाई म सँगसँगै लिएर हिँडिरहेको छु है। दुई दिन पानी परेन भने यो पुरै तुवालोले ढाक्छ, धुलोले ढाक्छ, पुरै आँखा पोल्छ। अहिले सफा भएकोले मैले हजुरहरूलाई भिडियोमा देखाइरहेको छु। हामी हस्पिटल पनि आइसकेका छौँ, उपचार पनि गरिसक्यौँ। डाक्टरलाई देखाएर अहिले चाहिँ हामी घर फर्किसक्यौँ।
चाहिँ तिनधारे आएका छौँ हामी चाहिँ इभिनिङ वाकमा। ल हेर्नु होला, यता यस्तो मकै छ, यता मान्छे हिँड्दै होइसिन्छ। ल जम्मै बेलुका 6:30 भइसकेको छ। हामी चाहिँ घाम पुरै अस्ताएपछि हिँडेको, घाम हुँदा त हिँड्नै सकिँदैन, त्यही नै हो।
डाक्टरलाई देखाएर घर फर्क्यौँ। अनिखेर हामी घरमा खाजासाजा खाएर अहिले चाहिँ बेलुका हामी एकछिन इभिनिङ वाकको लागि चाहिँ निक्लेका छौँ। अब चाहिँ हामी बेलुका सधैँ हिँड्ने चाहिँ निर्णय गरेका छौँ। बेलुका चाहिँ हामी सधैँ 6:30 बजेदेखि 7:30 बजेसम्म चाहिँ हिँड्छौँ।
कोही चाहिँ कुदाकुद छ, यता यस्तो छ होला। हाम्रो चाहिँ भक्तपुर यहाँ चाहिँ कुदेर फुलेको छ है मेरो चाहिँ आज ब्रह्मकमल। ल हेर्नु, नदेख्दा त कस्तो।
मेरोमा चाहिँ पहिलोचोटि ब्रह्मकमल फुलेको साथीहरू, पहिलोचोटि फुलेको ब्रह्मकमलको चाहिँ म आज पूजा आरती गर्दैछु। पहिलोचोटि फुलेकोले गर्दा चाहिँ मैले चाहिँ आरती गरेँ आज। आज शुक्रबारको दिन, यति राम्रो दिन, मेरोमा दुईटा ब्रह्मकमल फुलेको छ। मलाई त्यति राम्रो विधिहरू त केही पनि थाहा छैन साथीहरू, अरूहरूले पनि पूजा गरेको देखेर नै मैले पूजा गरेको हुँ। मेरो भ्लगबाट इन्ड हुने बेला भइ नै सकेको छ। आजको भ्लगबाट बिदा हुन बेला भइ नै सकेको छ। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो फुल वाच गरिदिनु होला। भ्लग ढिलो आइरहेको छ, भर्सक छिटो ल्याउने कोसिस गर्नेछु। त्यति भन्दै आजको यस भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई।